जेनजी आन्दोलनले सरकार परिवर्तन गरेको छ। जेनजीले गरेको विभिन्न मागहरूमध्ये भ्रष्टाचारीलाई पक्राउ गर्ने पनि एक प्रमुख माग हो र यसैगरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर कारबाही गर्नुपर्ने जेनजीहरूको प्रमुख माग रहेको छ। यसैका लागि उजुरीहरू पनि परिसकेको छ। यसै विषयलाई लिएर अहिलेको सरकारले यसमा कार्यान्वयन गर्छन् कि गर्दैनन् भन्ने विषयमा आम नागरिकहरूको के धारणा छ भन्ने बुझ्नका लागि हामी उनीहरूसँग कुरा गर्नेछौँ।
नमस्ते, मेरो नाम मनिष कार्की।
हजुरको परिचय? अहिले चाहिँ काठमाडौँ प्रहरी परिसरमा चाहिँ फरक फरक समूहहरूले चाहिँ जाहेरी दिन गइरहेका छन्, जाहेरी दिन भनेर होइन, यो गतिविधिप्रति चाहिँ तपाईँको धारणा के छ?
जब जाहेरी दिने व्यक्ति र त्यो जाहेरी प्रक्रियालाई अगाडि लगेर नेतृत्व गरेर अथवा यसको फर्दर प्रोसेस के हुन्छ होइन, यो कानुनी प्रावधान अनुसार कारवाही गर्ने सरकार नै सफल छैन हाम्रो विचारमा त। अब यो सरकार नै सफल नभएपछि त एउटा असफल सरकारले अर्को असफल व्यक्तिलाई त समात्न पक्कै पनि सक्दैन। त्यही कारणले यो विषयमा चाहिँ नि तपाईँको यो सरकारबाट आशा नै छैन, जिरो जिरो।
हजुरको विचारमा किन सरकार असफल छ?
खोइ त त्यो तपाईँले उहाँको इन्टरभ्यूमा उहाँको चाहिँ नि त्यो उहाँले बोलेको चिजहरूमा देख्नुभयो नि, 5 दिनमा चाहिँ नि भ्रष्टाचारीलाई अथवा 1 घन्टामै, अझ एक दिन कि 1 घन्टामा पक्रिन सकिन्छ भनेको आज कति दिन भयो? केही अगाडि बढेको छ त? हजुरको केही बढेको देख्नु भएको छ? छैन नि त। त्यही कारणले यो सरकार सफल छैन कि। यो एउटा सानो उदाहरण मात्र, यस्तो कैयौँ छ होइन।
सामाजिक सञ्जालमा चाहिँ एरेस्ट केपी ओली भनेर क्याम्पेन पनि चलाइरहेका छन्, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
अब भ्रष्टाचारी त पक्कै पनि जेलभित्र हुनैपर्छ, यो त समग्र सबै नेपालीहरूकै चाहिँ नि एउटा यो विषयमा त सबैको धारणा यही नै छ। तर पनि त्यही नै हो क्या, मूलभूत कुरा चाहिँ यो सरकारबाट चाहिँ कुनै पनि हालतमा आश राख्ने ठाउँ चाहिँ छैन।
यसमा सरकारले कार्यान्वयन गर्नुपर्छ यस्तो कुरालाई?
कार्यान्वयन त गर्नुपर्ने हो नि, कार्यान्वयन त अब अपराधी त पक्कै पनि कटघराभित्रै हुनुपर्छ नि त होइन र, जेलभित्रै हुनुपर्ने हो। तर यो सरकारबाट सम्भव देखिनँ, तर अपराधी चाहिँ नि कटघराभित्र हुनैपर्छ, त्यो चाहिँ पक्कै हो,
भनेपछि यो सरकारले कार्यान्वयन गर्दैन जस्तो लाग्छ हजुरलाई?
गर्दैन। तर कार्यान्वयन हुन चाहिँ जरुरी नै छ फेरि देशको हितको लागि।
हजुर, यो सरकारले कार्यान्वयन गरेन भने जेनजीहरूले के गर्ला नि त?
आन्दोलन गर्छन् नि त, उनीहरू त सडकमै छन् नि अहिले पनि, छैनन् र?
केपी ओली मात्र नभएर पार्टीका विभिन्न विद्यार्थी सङ्गठनहरूले बालेन र सुदन गुरुङहरूलाई पनि उजुरी हालेका छन्, सिंहदरबार जलायो भने अन्य आरोपले। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ नि?
छानबिन गर्नु पऱ्यो, छानबिन गर्नु पऱ्यो नि त, त्यो निष्पक्ष भएर छानबिन गर्नु पऱ्यो। अब यताउता कता सुनिन्छ त, कता अन्तर्राष्ट्रिय सङ्घहरूसँग मिलेको, आइएनजिओबाट परिचालित, यो त्यो सुन्न आएको छ नि त्यो कुराहरू। यो कुराहरूको निष्पक्ष छलफल त हुनैपर्छ जुनसुकै अवस्थामा पनि। तटस्थ भएर काम गर्नुपर्छ सरकारले, मुख्य कुरा त्यही हो।
हजुरको हिसाबमा अहिले देश कुन दिशामा चलिरहेको छ, राम्रो कि नराम्रो?
मूलभूत नराम्रै भन्छु म त, राम्रो दिशातिर छैन।
राम्रो पार्न के गर्नुपर्छ होला अन्त्यमा?
राम्रो पार्नको लागि त अब नयाँ नेतृत्वहरूलाई दिनु पऱ्यो नि, अवसर दिनु पऱ्यो, अथवा अब अन्य अन्य धेरै कुराहरू छ। तर यी परिचालित र चाहिँ नि तपाईँको चाहिँ नि यो देश बेच्नेहरूसँग मिलेमत्तो भएकोबाट चाहिँ यो आश राख्नु चाहिँ एकदमै अर्को ठुलो चाहिँ नि तपाईँको खाडीमा छिर्ने अभ्यास गरिरहेको छ, त्यही नै हो।
हजुर, सुझाव के दिन चाहनुहुन्छ?
सुझाव त अब सरकारले काम गर्न सक्दैन भने पद छोड्नु पऱ्यो, सक्छ भने गरेर देखाउनु पऱ्यो, त्यही नै हो। हस्, thank you.
हस्, धन्यवाद।
नमस्कार, म राम भण्डारी मेरो नाउँ, म वरिष्ठ हिन्दू अभियन्ता हो।
हजुरको परिचय? काठमाडौँ प्रहरी परिसरमा फरक फरक समूहहरू अहिले जाहेरी दिन भनेर गइरहेका छन्, कतिले केपी ओलीलाई भने कतिले बालेनलाई। यो गतिविधिप्रति तपाईँको के धारणा छ?
अब सबभन्दा पहिलो कुरो के छ भने यहाँले भन्नुभयो फरक फरक समूह। अब राष्ट्रप्रतिको चिन्तन गर्ने मान्छे, स्वतन्त्र रूपमा भएका व्यक्तिहरू, राष्ट्रमा सुशासन हुनुपर्छ भन्ने धारणा भएर विगतदेखि काम गर्दै आएका व्यक्तिहरू र त्यो इतिहास, त्यो संस्कार पाएका जेन्जीहरूबाट भएको छ भने समग्रतामा मैले भन्नुपर्दाखेरि गणतन्त्रवादीहरू तल्लो लेभलदेखि माथिल्लो लेभलसम्मका सबै गणतन्त्रवादीहरू एक किसिमले फेल भइसकेका र देश बचाउन नसक्ने भएर हात उठाइसकेको अवस्था र गति छाडेर यो जेन्जीको जो उत्पादन गरिएको अवस्था भएको हुनाले अब यिनीहरूलाई सम्पूर्णलाई जति भ्रष्टाचारीहरू छन्, यसभित्र पनि राम्रा मान्छेहरू पनि छन् गणतन्त्रमा पनि, तर जति भ्रष्टाचारीहरू छन् स्वच्छ निष्पक्ष छानबिन आयोग गठन गरेर तुरन्त यिनीहरूलाई समाएर जेल हाल्नुपर्छ र यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भन्ने नै मेरो धारणा हो, रहँदै आएको हो।
यसमा सरकारले हजुरलाई कार्यान्वयन गर्छ जस्तो लाग्छ कि लाग्दैन?
यसो 100% गर्दैन, ढुक्क हुनुहोस्, किनभने कालो गएर गोरो आएको मात्रै हो, यिनीहरू एउटै हुन्, एउटै कित्ताका हुन्, परिचालन गर्ने व्यक्ति यिनीहरूसँग एउटै हो।
हजुरलाई किन यस्तो लाग्यो?
देखिएको कुरा हो, जुन कुरा समाजमा देखियो, सामाजिक सञ्जालमा देखियो र यिनीहरूको कर्ममा यदि जुन आए यिनीहरूले जुन प्रतिबद्धताहरू देखाइरहेका छन्, यिनीहरूको कर्म भनेको आफ्नो सङ्कल्पबाट हुने हो र यिनीहरू जुन सङ्कल्प उठाइरहेका छन् यो सङ्कल्प नै गलत छ र गणतन्त्रवादीको कित्तामा छ।
त्यस्तै गरी पार्टीका विभिन्न पार्टीका दलहरूले पनि उजुरी लगाइरहेका छन्। बालेन्द्र शाह, सुदन गुरुङहरूलाई सिंहदरबार जलाएको आरोपमा या भनौँ घुसपैठ गरेको उनीहरू नै हो भनेर धेरै आरोपहरू लगाएर उनीहरूले उजुरी पनि परेको छ। यसमा चाहिँ तपाईँको के धारणा छ?
हो, अब बालेन सुदन गुरुङहरूको विषयमा भन्नुपर्दाखेरि यिनीहरू पनि परिचालित रहेछन् भन्ने कुरा पछिल्लो समय प्रमाणित भयो। यिनीहरूले लुकाएका राखेका थिए, लुकाएर आफूलाई लुकाएर बचाउँदै बचाउँदै यहाँसम्म आएपछि यो घटनाले के देखायो भने यिनीहरू पनि विदेशीबाट परिचालित रहेछन्, यिनीहरूको रिमोट पनि विदेशमै छ भन्ने कुरा देखाएको हुनाले यिनीहरूलाई कारवाही हुन जरुरी छ।
त्यो उनीहरूले के लुकाए होला?
आफू विदेशी भएको कुरा लुकाइएका थिए र भ्रम छरिरहेका थिए कि यो देशको माटो छोएर म काम गर्दैछु, यो देशबाट भन्दा बाहिरको मान्छेबाट म परिचालित छुइनँ भन्ने किसिमको कुरा चाहिँ यिनीहरूले लुकाएर जनतामा एउटा किसिमको भ्रम छरिरहेका थिए। त्यो भ्रम निस्क्यो बाहिर, जेनजीले निकालिदियो, त्यसरी नै भन्छु।
अब चाहिँ के चाहिँ गर्नु पर्ला देशलाई अझै राम्रो मोडमा ल्याउनको लागि?
हो, यो सुशासनको लागि विदेशीहरूको हस्तक्षेप रोक्नका लागि हामी पञ्चायतकाल भोग्दै आएका व्यक्तिहरू र हामीले भन्नुपर्दाखेरि यो देशमा राष्ट्र संस्थाको अपरिहार्य छ। देश जोगाउन, नेपाली जनताको चाहिँ सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई बनाउनका लागि यो 21औँ शताब्दीको प्रजातन्त्र र प्रजातन्त्रभित्र राष्ट्र संस्था हुन अनिवार्य छ। राष्ट्र संस्था नभएसम्म यो देश यसरी नै रहन्छ र आज गयो भोलि गयो, यसले ल्यायो त्यसले ल्यायो, यो देश नबच्ने हो भन्ने किसिमका भ्रमहरू भइरहेका छन्, बजारमा छरिरहेका छन्, खेल्ने ठाउँहरू भइरहेका छन्, शब्द क्षेप्यास्त्रहरू हानिरहेका छन् र त्यस क्षेप्यास्त्रमा होडबाजी भइ नै रहेको छ। र अपरिहार्य आवश्यकता भनेको चाहिँ यो देशको राष्ट्र संस्था हो। राष्ट्र संस्था भनेको यो राष्ट्र संस्था भनेको विदेशीहरूको जस्तो हुँदैन। विदेशमा जुन राष्ट्र संस्था भएका मुलुकहरू छन् त्यो मुलुक जस्तो होइन। यो विश्वका हिन्दूहरूको सम्राट पनि हो र यो देशको संस्था भनेको विश्वका हिन्दूहरूको एक छत्र एउटा मियो पनि बन्ने हो राजा भनेको। र त्यस कारणले गर्दा राजा आए भने ल्याउनुपर्छ, जेनजीले पनि आवाज उठाउनुपर्छ। मेरो आफ्नो विचार र यो राजालाई एउटा स्थापना एउटा सांस्कृतिक रूपमा राखौँ या कुनै रूपमा राखौँ या 47 सालको रूपमा राखौँ, एउटा शक्ति दिएर शाही सेना, शाही नेपाली सेना भनिन्थ्यो, त्यो शाही नेपाली सेना भनेकै राष्ट्र संस्थालाई चाहिँ राष्ट्र संस्थाको सुरक्षाको लागि बनाएको दस्ता सुरुको भएको हुनाले त्यसलाई पनि एउटा व्यवस्थित छाडापन भइरहेको छ। शाही सेनामा पनि यसले काम गरिरहेको छैन। बिस्तारो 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 दरबार हत्याकाण्ड पछाडि यो बिको भन्ने एउटा चाहिँ आरोप पनि लागिरहेको छ होइन। सेनालाई पनि ठुलो एउटा गम्भीर आरोप लगाइरहेको, त्यहीमाथि जङ्गलमा बसेर 17,000 प्लस मान्छे मार्नेहरू चाहिँ भित्र घुसाइएको छ। त्यसले राजनीतिकरण भएको छ सेनामा। राजनीतिभन्दा अलग रहेर सेनालाई सेनाको रूपमा राखेर त्यस पछाडि देश चलाउनुपर्छ, सुशासन हुन्छ, तर राष्ट्र संस्था पुनर्स्थापना पछि मात्रै।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई पनि धन्यवाद।
नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो विनोद गौजुरेल, नुवाकोट।
अहिले नेपालमा काठमाडौँ प्रहरी परिषदमा चाहिँ विभिन्न सङ्गठनहरू गएर उजुरी राखिरहेका छन्, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ नि?
यो ठिक हो। अब 22 र 23 र 24 गते त्यसरी आन्दोलनमा घाइतेहरू हुनुभयो होइन। त्यसको लागि अब सरकारकै पक्षले हस्ताक्षर गरेरै गोली हानेको हो, त्यो गृहमन्त्री र प्रधानमन्त्रीको आदेशमै गोली हानेको हो। त्यसको विरुद्ध त जानुपर्छ। जेनजीले यत्रो सङ्घर्ष गरेको छ होइन, त्यो सङ्घर्षको एउटा परिणाम त केही आउनु त पऱ्यो नि त। यसको लागि यो मुद्दा त महेश बस्नेतहरूले आतङ्ककारी भनेर भनिरहनु भएको छ। अनि प्रधानमन्त्रीहरूले नि यो हामीलाई दोष देखाएर बाहिरको घुसपेट भयो भनिरहनु भएको छ जेनजीहरूलाई पनि। त्यसको लागि कारबाही त हुनु यो स्वाभाविक नै देख्छु म।
हजुर, यसमा रमेश लेखक र केपी शर्मा ओलीलाई कारवाही गर्नुपर्छ भनिरहेको छ र यसमा चाहिँ सरकारले कार्यान्वयन गर्नुपर्छ जस्तो लाग्छ यस कुरामा?
अवश्य पर्छ यो। अब हामीले आशा गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएका छौँ। यो पनि सब अब म्यादी प्रधानमन्त्री भनेर भनिरहनु भएको छ सबैले होइन। यसको उहाँहरूले पनि आफ्नो कार्यकाल सफल बनाउनु हुन अब जेनजीको पनि सुदन गुरुङहरू लगायतका उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई छलफलमा समेटेर उहाँ काम राम्रो गरिदिएदेखि हामीले उहाँहरूलाई पूर्वहरूलाई चाहिँ सबैलाई 46 सालदेखिको सबै छानबिन गरेरै कारबाही होस् भन्न चाहन्छु म।
हजुर, केपी ओलीहरू मात्र नभएर अहिले सुदन गुरुङमाथि पनि उजुरी लागेको छ, सिंहदरबार जलायो भनेर बालेन्द्र शाहलाई पनि उजुरी लागेको छ। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, त्यो त उहाँले स्पष्टीकरण गरिसक्नुभयो। बालेनजीले हिजो स्ट्याटस मार्फत सबै भनिसक्नुभयो, यो गएको थियो, निभाको भिडियो सब उनीहरूले पोस्ट गरिसक्नु भएको छ। यसमा सायद जेनजीले यो गरेको होइन जस्तो लाग्छ मलाई पनि, घुसपैठ हो हुन चाहिँ। अब हेरौँ, छानबिन हुन्छ होला, सबै निष्पक्ष छानबिन होस्।
तपाईँको हिसाबमा अब सरकारको नेतृत्व कसले गर्नुपर्छ होला?
सरकारको नेतृत्व अब युवा पुस्ता नै आउनुपर्छ। यो पूर्वहरूले अब नयाँ दलले पनि पुरानो पार्टीका दलले पनि आफ्नो यो छोडिदिनुपर्छ सबै। अब शेरबहादुरजीहरू र केपी ओलीहरूले छोड्नुपर्छ, यिनीहरूले गगन थापाहरू आउनुपर्छ काङ्ग्रेसमा, एमालेमा पनि अब राम्रा मान्छेहरू पनि त छन् नि। अब अस्ति भर्खर सुहाङ नेवाङहरू आउनुभएको छ, उहाँहरूलाई आउनुपर्छ होइन। अब राम्रो राम्रो मान्छे माओवादीको पनि प्रचण्डले छोड्नुपर्छ। अनि अन्तिम विकल्प अब राजा पनि आउनुपर्ने देख्छु म होइन। उहाँलाई पनि संवैधानिक राज संस्था पनि देशलाई चाहिएको छ। राज संस्था भएको देशहरू अब अरू अरू विदेशी देशहरू पनि हेरौँ, उहाँहरूमा पनि राम्रो छ। अब यो सबै राजै खत्तम भन्ने पनि त हुँदैन होइन। अब नयाँ पुराना पार्टीहरूले पनि नयाँ मान्छे लिएर आउनुपर्छ, नयाँ दल अब खोल्ने पार्टीले पनि युवाहरू जेनजीलाई ठाउँ स्पेस दिनुपर्छ भन्न चाहन्छु म।
अन्त्यमा देशलाई राम्रो दिशातर्फ लान चाहिँ के के जरुरी होला?
र देशलाई अब पहिलो कुरो त एउटा सक्षम व्यक्तिलाई सक्षम ठाउँमा पुर्याउनु पर्छ। अब अहिलेको सञ्चार मन्त्री अब जगदीश खरेल हुनुहुन्छ, उहाँ आफ्नै सञ्चार माध्यमबाट आउनुभएको, आफ्नो नेसनल टेलिभिजन चलाएर आउनुभएको, त्यस्तै सक्षम मान्छेहरूलाई लिएर आउनुपर्छ, युवालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ सबैले। म चाहिँ त्यही नै भन्छु।
हस्, धन्यवाद।
नमस्कार,
हजुरको परिचय?
म बैरागी जेठा।
अहिले नेपालमा हालै अवस्था के छ भन्दाखेरि काठमाडौँ प्रहरी परिसरमा लगभग धेरै समूहबाट उजुरीहरू गइरहेका छन्, जाहेरीहरू गइरहेका छन्। यसमा चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, अब त्यो जाहेरी अब पक्ष विपक्ष त यसै भइहाल्छ। र अब दुवै पक्षका मान्छेहरूले हामीलाई अन्याय भयो, अत्याचार भयो, तिमीहरूले चाहिँ पक्राउ गरिदेऊ, तिमीहरूले चाहिँ गरिदेऊ भनेर उजुर गर्नु त स्वाभाविक कुरा हो, होइन। अब तर न्याय चाहिँ के चिज हो भन्ने कुरो चाहिँ मुख्य विषय होला भन्ने लाग्छ।
कुरा गर्नै पर्दा केपी शर्मा ओली र रमेश लेखकलाई पनि कारबाही गर्नुपर्छ, पक्राउ गर्नुपर्छ भनेर आइरहेको छ। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
यस्तो छ, उहाँहरूले जो घटना घट्यो अब यो दुर्भाग्य हो, होइन, दुर्भाग्य हो। दुर्भाग्यवश उहाँहरूलाई यो आरोप भनिरहनु पर्दाखेरि दुःख पनि लाग्छ। तर के हो भने त्यो उहाँहरूले नेतृत्व गरिरहँदाखेरि भएको घटना भएकाले उहाँहरूले जिम्मेवार लिनुपर्दछ। त्यसकारण उहाँहरूलाई पक्राउ हुनु आवश्यक छ।
यसमा अहिलेको सरकारले कार्यान्वयन गर्छ जस्तो लाग्छ?
कार्यान्वयन गर्छ, तर अब राजनीतिक खेल भयो भने कारबाही नहुन पनि सक्छ।
कस्तो राजनैतिक खेल भयो भने?
राजनीति अब चाहिँ अब बाहिर विदेशी चलखेल होइन, त्यो किसिमका वातावरणहरू भयो भने त्यसले चाहिँ त्यो नहुन पनि सक्छ।
बालेन्द्र शाह र सुदन गुरुङहरूलाई पनि उनीहरूले सिंहदरबार जलाए भन्ने आरोपमा लागेका छन्। यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, अब बालेन्द्र शाहले आफै गएर जलाएको पनि होइन, होइन, उनी मेयर हुन्, काठमाडौँको मेयर हुन्। काठमाडौँको मेयर भनेको यो काठमाडौँ राजधानी भनेको को मेयर हुनु भनेको सामान्य जोक होइन। र उनी एउटा स्थानीय सत्ताको पावरफुल शक्तिको रूपमा रहेका हुन्छन्, होइन। तर हामीले हाम्रो देशको कानुन बमोजिम हामीले त्यसलाई व्यवहार गर्नु सके सकेनौँ, त्यो फेरि अर्को प्रमुख विषय हो। त्यसमा बहस हुन्थ्यो, त्यसमा हुनुपर्थ्यो पर्थेन भन्ने कुरो हो। अब सिंहदरबार जल्यो, बालेन्द्र शाहले चाहिँ भनेको थियो जलाइदिन्छु भनेको थियो, श्रीमती के उसैले आएर जलाइदियो भन्यो भने त भएन नि। अहिले तपाईँले कवि बैरागी जेठाले चाहिँ मलाई पिट्यो भनेर मलाई चाहिँ हातपात गर्यो भनेर तपाईँले उजुर हालिदिनु हो भने म जेल जान सक्छु नि। म इन्टरभ्यू गर्ने गएको होइन, तर त्यो कवि बैरागी जेठाले मलाई चाहिँ हातपात गरौँ भन्नुभयो भने त बर्बाद छ नि त, होइन।
त्यसकारण के छ भने तपाईँ हामी जस्तो पत्रकारहरूले, कविहरूले र भाषिक वा केले के भनिरहेको छ त्यो बुझ्नु जरुरी छ। अब दुर्घटना चाहिँ के भयो त भन्दाखेरि अब त्यो सामान्य नै थियो, त्यसमा केही हुने थिएन र यो अर्को फन्डा पनि हुने थिएन। जस्तै के थियो भने मैले बुझ्दाखेरिको जस्तै राष्ट्रपति कहाँ प्रधानमन्त्रीको राजीनामा जान्छ, तर सिस्टम के थियो, त्यसको नियम के थियो भने अर्को सरकार नबनुन्जेल तपाईँले शासन गर्नुहोस् भनेको हुन्थ्यो। त्यो पनि राष्ट्रपतिकोले स्वीकृत गर्दाको पत्रमा त्यो गरेको छैन। त्यो नगर्नु नै सबभन्दा पहिलो कमजोर एक। अनि तपाईँको के भयो भन्दाखेरि राष्ट्रपति, उपराष्ट्रपति होइन, अनि संसद खारेज भएकै थिएन नि, हो कि संसद खारेज भएको थिएन। अनि सभामुख कहाँ गयो, अनि राष्ट्रिय सभाको अध्यक्ष कहाँ गयो, अनि त्यसपछि तपाईँ आयो मुख्य सचिव कहाँ गयो, अनि त्यो गृह सचिवहरू कहाँ गए? तिनीहरूले आपतकालीन बैठक गरेर सुरक्षा सचिवहरूले चाहिँ त्यसको आपतकालीन बैठक बसेर अथवा संसद त्यो सभामुखले संसद बोलाएर होइन प्रधानमन्त्रीले राजीनामा दिनुभयो। अब के गर्ने, कसलाई बनाउने प्रधानमन्त्री, कसलाई हामीले उ गर्ने त, राष्ट्र प्रमुख कसलाई बनाउने त ल भनेर आपतकालीन बैठक संसदको बैठक सभामुखले बोलाउनु पर्थ्यो। त्यो नभएको कारणले र त्यो नभएको कारणले गर्दाखेरि के भयो भन्दा अवस्था गयो। अनि वार्ता कोसँग जान्छ? सेना प्रमुखसँग जान्छ। सेना राष्ट्रपति ती व्यक्तिहरू जीवित हुँदाहुँदै सदन त त्यतिखेर खारेज भएको थिएन नि त, हो। त्यो सदन खारेज नभएपछि के गर्यो त भन्दाखेरि संसद विघटन त भएको थिएन, तिनीहरूले संसदबाट उ गर्नु पर्थ्यो, त्यो पनि गरेन। ल हेर्नुहोस् कस्तो बिचल्ली छ होइन, कस्तो दारुण कथाहरू छन् होइन। भने राष्ट्रपति हुँदाहुँदै अनि सेनापतिले वार्ता गर्ने बालेन्द्र शाहलाई र त्यही गुरुङलाई चाहिँ ल्याएर सेना प्रमुखले चाहिँ आएर चाहिँ वार्ता गर्छ। हाम्रो संविधानले सेनालाई वार्ता गर्नु अधिकार दिएको छ र छैन नि?
यही कुरा गर्दाखेरि केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई चाहिँ पक्राउ गर्नुपर्छ भन्ने कुरा चलिरहेको छ। यसमा चाहिँ सरकारले कार्यान्वयन गरेन भने जेन्जीहरूले के गर्ला?
होइन, यस्तो छ। अब तपाईँको अब उहाँलाई पक्राउ गरेन भने पनि अर्को ठुलो समस्या दुर्घटना हुनसक्छ होइन। जेनजीकै उसले मतदान गर्ला, के गर्ला पछि, त्यो गर्दाखेरि पनि ठुलो दुर्भाग्य छ। अहिले यहाँ हामीले गफ गरे जस्तो हुन्न, तपाईँहरू मेरो संवाद गरे जस्तो पनि हुँदैन होइन। तपाईँ म यहाँ संवाद गरेपछि त्यहाँ घटना घटिसक्छ। त्यस कारण यो किसिमको तपाईँ हामी यस्तो प्रकारले भाषा शैलीमा एकदम राम्रो हुन्छ विश्लेषणता गरेर व्याख्या गर्नु जरुरी छ। अब उहाँहरूलाई पक्राउ त्यो घटनाको मा त यतिखेर त पक्राउ गरिसक्नु पर्ने हो, अब हुनु सकेका छैन, अब दबाब पनि होला। तर के छ भने बाहिरी अब सेनाहरू अब यदि चाहिँ जस्तो अब अलि के सुनिन्छ भने अब एमालेका अरू कङ्ग्रेसका अन्य दलका चाहिँ नेता कार्यकर्ताहरूले चाहिँ अदालतमा मुद्दा हाल्ने, यसो गर्ने, त्यो जुलुस गर्ने होइन। जस्तै भोलि त चाहिँ तपाईँको अर्को पर्साईले चाहिँ आन्दोलन गर्छु भनेर घोषणा गरिरहेको छ 23 गते, आज त 22 गते भयो होइन। यस्तो अवस्थामा अब के कहाँ कतिखेर घटना घट्छ त्यो त त्यही आन्दोलनको मुठभेडको त्यसको आन्दोलनले निर्णय गर्ने कुराहरू भए होइन। तर
हजुर, यसमा चाहिँ अब अन्त्यमा भन्नुपर्दा सरकारलाई चाहिँ अब कसले नेतृत्व गर्नुपर्छ र देशलाई राम्रो बाटोतर्फ लान के गर्नुपर्छ होला अन्त्यमा?
होइन, यस्तो हो, सत्ता सञ्चालन गर्नको लागि एकदम अनुभवी अब युवा पुस्ताकै अहिले त अलि जेनजीको होइन युवा पुस्ताको माग आइरहेको छ। अहिले युवा पुस्ता पनि अब धेरै अध्ययनशील छ होइन, तार्किक छ, बहस गर्छ होइन, र उनीहरूले शासन हामीले गर्न पाउनुपर्छ, यो वयोवृद्धहरूलाई हटाउनुपर्छ, त्यो कुरो उनीहरूको माग जायज पनि हो होइन। किनभने अब 80 90 81 वर्षका मान्छेहरू सांसद भएर बसेका छन्, ती बुढाले के गर्ने, के बोल्ने होइन? त्यो बोली तिनले आफूले तिनले अर्कोले बोले सुन्दैन, त्यस्ता मान्छेहरू नेता बनेर के गर्ने के तर जोस उमङ्ग भएका होइन, बोल्न सक्ने सामर्थ्य भएका, सृजनशील र बहस अनि आफ्नो फिलोसफी निर्माण गर्न सक्ने युवा पुस्ताहरूले गर्न सक्ला।
हस्, धन्यवाद। हजुर नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो ओखलढुङ्गा जिल्ला लिखु गाउँपालिका 1।
अहिले चाहिँ हजुर काठमाडौँ प्रहरी परिसरमा अहिले विभिन्न समूहले गरेर उजुरी हाल्न गइरहेका छन्, जाहेरी दिन गइरहेका छन्, यसमा तपाईँको धारणा के होला?
यो त हालिहाल्छन्, किन हाल्छन् भन्दा जेनजी पुस्ताले बिच्क्याएर छोडेको देखियो। अरिङ्गालको गोलामा ढुङ्गा हानेर छोडे, ढुङ्गा हाने छोडे, फेरि चर्लक्क केही गर्छन् कि भन्ने आश लागेको थियो। गर्न जस्तै शिवजीको गलामा त्यो कालाकुट बिख छ अरे, त्यो बिख उहाँकाले चाहिँ 3 मिनटमा यो 14 भुवनै सक्छ अरे। त्यस्तै बिख भनेको यहाँ ठुल्ठुला कर्मचारीसँग छ। नेपालको चाहिँ बिख कर्मचारीको त तिर किन निकाल्दैनन् कुरो? जति ती खरानी भएका नोट त उनीहरूले खटाएर दिएका पैसा हुन्। कर्मचारीले तपाईँको हिस्सा यति आयो भनेर दिएका पैसा भने 47 सालदेखि यताका माथिल्लो वर्गका कर्मचारीहरूको किन छ्यानफ्यान गर्दैनन्? अहिलेसम्म के गरे त यिनीहरूले? अरिङ्गालको गोलालाई ढुङ्गा हानेर छोड्ने नेपाली जनतालाई भोलि झन् यिनीहरूले सत्यनाश पार्छन्। के गरिरहेछन् काम? मैले गरेकै केही देख्दिनँ। नगर्ने काम चाहिँ गरे, किन गरे त भन्दा नगर्ने काम सिंहदरबार सर्वोच्च अदालत जल्नु हुँदैन थियो, त्यो नगर्ने काम गरे, गर्ने काम चाहिँ बाँकी नै छन्। अरिङ्गालको गोलामा ढुङ्गा हानेर छोडिरहेछन्। न त यी पुराना नेताले, यी पुराना तस्करीले मुन्टो उठाउँथे। यहाँ किन सलबलाका अहिले के बोल्दैछन्? यहाँ समाजहरू के बोल्दैछन्? न यिनीहरूको मुन्टै उठ्थ्यो तस्करीको, भ्रष्टाचारीको। यिनीहरूको गोलामा अरिङ्गालको गोलामा ढुङ्गा हानिदिएर चाहिँ अनि नेपाली जनता सिद्धाउन खोजेका त जेनजीले।
यो पक्राउ गर्ने जुन उजुरी
यो जायजी हो, सही कुरो हो। कसको के हो सबैलाई, मलाई पनि अर्कालाई नि अर्कालाई नि सबैलाई पक्राउ गर्नुपर्छ गल्ती देखेकालाई।
यसमा सरकारले कार्यान्वयन गर्नुपर्छ कि पर्दैन?
किन पर्दैन? कार्यान्वयन गर्नुपर्छ, सबको पर्छ।
गरेन भने गरेन।
केपी र रमेशको मात्रै होइन, सबैको पर्छ।
बालेन्द्र शाहहरूलाई पनि सिंहदरबार जलायो भन्ने मुद्दा लागिरहेको छ, उजुरी लागिरहेको छ, तपाईँलाई चाहिँ के लाग्छ?
जलाए भन्ने मुद्दा अरू बालेन शाह मात्रै होइन, अरूले पनि बोलेका छन् यो सक्दैछ, सकिन्छ है भनेर, तिनलाई पनि हुनुपर्छ नि। उसले मात्रै भनेको छ बालेनले, अरूले पनि बोलेका छन्। यहाँ शब्द देखेका छैनन्, मोबाइलमा हेरेका छैनन् र हो ती किन त्यसरी बोले पहिल्यै? हामीलाई त यो थाहा नभएको कुरो।
हजुर, यो सबै कुरा सरकारले कार्यान्वयन गर्न सकेन भने चाहिँ अब के हुन्छ होला?
अब त यहाँ त रुख चढ्न सक्ने बाँच्छ, फेरि ढालो भने त्यसलाई पनि ढाल्छन्। तब अरिङ्गालो गोला ढुङ्गा हालेर हानेपछि त्यहाँ वरिपरि के हुन्छ? खागलाई चाहिँ ढुङ्गा हानेर झारेपछि, अरिङ्गाललाई ढुङ्गा हानेर झारेपछि के हुन्छ? यहाँ कोही कोही बाँच्छन्, अधेर जति मर्छन्, त्यस्तै हुँदै जान्छ। झन् त्यो चाहिँ सत्यनाश हुने देखिरहेछौँ कि हामी बुढापाकाले।
तपाईँको विचारमा कसले अब नेतृत्व गर्नुपर्छ?
युवा पुस्तैले पर्छ, युवा पुस्तैले पर्छ। तर युवा पुस्तामा पनि सक्षम मान्छे छान्नुपर्छ, सक्ने मान्छे छान्नुपर्छ।
हजुरलाई देशलाई राम्रो मोडतर्फ लान चाहिँ अब के गर्नुपर्छ?
अहिले बिचरा सुशीला कार्की त अब कोही नभेटेर नारी जातिले यिनले घुस खान्नन्, केही गर्दिनन् भनेर सच्चा बोल्छिन् भनेर ल्याएर राखेको हो। उहाँले पनि सक्नुहुन्न नि।
किन सक्नुहुन्न होला?
होइन, उहाँको म त सक्दिनँ भने मभन्दा उहाँ 10-11 वर्ष जेठी हुँदो रहेछ। अब पढाइले गर्दा उमेरले पनि सक्दैन नि नानी, पछि हट्दै जान्छ। एक अर्को कुरो कुनै पार्टीबाट होइन, यस्तो पार्टीगत व्यवस्था रहनु भएन। र अब यो हामीले त झन् विघ्न नोक्सान हुन्छ क्या भनेर हामी थरथरी डरले थरथर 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 भएका छौँ।
हजुर, यो फागुन 21 गते चुनाव हुने भन्ने चर्चा छ, तपाईँलाई हुन्छ जस्तो लाग्छ कि हुँदैन?
हुँदा पनि गुन्जाइस छैन, नहुँदा पनि छैन। हुँदा पनि गुन्जाइस छैन, किन हुने कुरो पछि परिणाम हुन्छ।
हस्, धन्यवाद। राज्यले राजनीतिक तवरबाट समस्याको समाधान गर्नु अति नै आवश्यक छ। दोषी नउम्किउन् र निर्दोषलाई कारबाही नहोस् भन्ने सबैको अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।